हामी चाहिँ यता हाम्रो दाइ, हामी अरिङ्गाल निकाल्न ल, अरिङ्गाल हेर्न आएको गाइजहरू। अरिङ्गाल ठुलो आज राति चाहिँ माऱ्यो यो अरिङ्गाल। माथि नै लगेर जानु पर्यो, धेरै ठुलो त छैन कहाँ हिँडिरहेछन् त। 1 किलो त निस्किन्छ होला है दाइ, कि निस्किन्न र? गाइस, हामी चाहिँ यता मारे अरिङ्गाल मारेर झोल बनाएर खानुपर्छ गाइजहरू। कुन ठाउँमा दाइ यो? पामे लेक साइड हो।
ल हाम्रो दाइले चाहिँ अहिले साँझ अरिङ्गाल मार्न आउनु पर्यो, कसरी हो, कुन ठाउँमा त कस्तो छ त भन्ने आधारमा चाहिँ हामी ठाउँ हेर्दैछौँ गाइजहरू। अब यो अरिङ्गाल चाहिँ साँझ हामी निकालेरै छोड्नेछौँ गाइजहरू। भिडियो हेर्दै गर्नुहोला गाइजहरू। हामी चाहिँ हेर्दैछौँ, हामी ठाउँ हेर्दैछौँ। साँझ रातिमा आएर दिउँसो चाहिँ हुँदैन गाइजहरू, दिनमा चाहिँ टोक्छ गाइजहरू। हामी चाहिँ राति आएर निकालेर लानेछौँ, त्यही भएर हामी ठाउँ हेर्दैछौँ गाइजहरू। अरिङ्गाल चाहिँ देखिराख्नु भएको छ, धेरै ठुलो त छैन तर ठिकैको छ। ल त गाइजहरू, हामी चाहिँ फर्क्यौँ है त गाइजहरू। अब
धेरै बाइक किन ल्याउनु भनेर म चाहिँ बाइक माथि नै छोडेर, टिकट अङ्कलकोमा छोडेर दाइको बाइकमा आएको। अघि न अघि दाइको बाइकमै आएर हामी अरिङ्गाल हेर्न गएको गाइजहरू। लास्टमा हामी आउनुभन्दा पहिला कतिजनाहरू 5जना आएर हेरेर रुखमा चढेर लिन नसकेर टिप्न है झार्न नसकेर फर्केर गएर रहेछन् गाइजहरू। हामी त पुरा जोसिएर आएको है, हामीलाई नि पट्याएको थिएन। ए तिमीहरूले के लगेर जाउला र, अस्ति नै अरू नि आयो, आज नि आयो, तिमीहरू लग्नै सकेन, अहिले तिमीहरू के सकाउला, मैले हाम्रो त विश्वासै गरेको छैन भन्नुहुन्थ्यो त्यहाँको अङ्कलले, होइन र दाजु? लास्टमा हामी जसरी नै ल्याएर आयो गाइजहरू। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला गाइजहरू। त्यो भिडियोमा तपाईँहरू अवश्य पनि गाइजहरू यहाँ म बोकिराखेको छु, अहिले देखाउन नमिल्ने है, बाइकमा छु गाइजहरू। टक्क यो अरिङ्गाल चाहिँ कस्तो हो, के हो, कसरी ल्यायो, कसरी टिप्यो भनेर चाहिँ म तपाईँहरूलाई यही भिडियोमा देखाउनेछु गाइजहरू। हामी अरिङ्गाल पनि खानेछौँ आज। उता जाँदै हुनुहुन्छ स्कुटरमा हाम्रो ठेकदार अङ्कल।
गाइजहरू देखिराख्नु भएको छ अरिङ्गाल पनि यो झारेर ल्याइयो गाइजहरू। आज हाम्रो अङ्कलको रुममा ल्याएर अङ्कलले निकाल्दै हुनुहुन्छ। त्यति धेरै उ त नरहेछ गाइजहरू, तर पनि कोही उडिसकेको रहेछ, प्याक नरहेछ, कुनै चाहिँ बल्ल हुँदै रहेछ। हाम्रो अङ्कलले मिलाउँदै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ। फाइनली गाइज अरिङ्गाल पनि आज निकालेर ल्याइयो। तपाईँहरूले देखाएको त्यो रुखमा पामे गाइजहरू, हाम्रो बसाइ चाहिँ लामाचौर, त्यो माथि पामे लेक साइडदेखि निकालेर आयो गाइज। हाम्रो मेन निकाल्नु हुने दाई उहाँले हो माथि रुखमा गएर झोसेर निकाल्नु हुने होला। र यत्रो देखिराख्नु भएको छ, 1 2 3 4 5 6 ठिकैको रहेछ गाइजहरू, सेला ठिकैको 6 चाका जति रहेछ गाइजहरू, कुनै जिउँदैछ। फाइनली आज हामी अरिङ्गाल पोलेर पनि निकालेर ल्याइयो। अब गाइजहरू अरिङ्गाललाई झोल मारी पोलेर खानुपर्छ। फाइनली गाइजहरू अरिङ्गाल पनि बनाइयो, देख्नुभयो गाइजहरू। अब मारी यसलाई फ्राई गरेर खाने हो गाइजहरू। वाह क्या दामी है, नाइस, बबाल हुँदो रहेछ गाइजहरू। आमाको है बच्चा, आमा तयार भइसकेको, दामी छ गाइजहरू।
म फ्राई गरेँ है त गाइजहरू। ल, फ्राई हुँदैछ गाइजहरू। मारी देख्नु भइरहेको छ अरिङ्गाल गाइजहरू। ल, खाउँ है त गाइजहरू। वाह, क्या दामी गाइजहरू, बब्बाल है गाइजहरू। ल गाइजहरू, के कस्तो देख्नुभयो, के कस्तो हेर्नुभयो, लाइक कमेन्ट सेयर गरी मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। सब्सक्राइब फलो गर्न नभुलिदिनु। तपाईँहरूको माया र ममता साथ सपोर्टले नै मेरो लाइक कमेन्ट फलो बढ्नेछ भन्ने आशा राखेको छु। ल, फेरि यस्तै भिडियोहरू म लिएर आउनेछु है त गाइजहरू।